ऱ्याङ्किङ वाइज पनि माथि भएकोलाई पनि हामीले एउटा भिक्ट्री लिन पाउँदाखेरि त्यो एउटा छुट्टै भिक्ट्री, यो चिजहरूले चाहिँ पोजिटिभ म्यासेजहरू दिएको छ फुटबललाई। घिटिक घिटिक भन्नुपर्दा भन्दा पनि एउटा नेपाली फुटबलको सिचुएसनै यो चिज मेन, यो चिज विदेशी फरेन कारणले गर्दाखेरि चाहिँ पछिल्लो समयले फुटबल।
सानो
तर पनि नेपाली खेलाडीको पीडा के हो भन्ने कुरा किरण चेम्जोङलाई थाहा छ, तर उनले सार्वजनिक रूपमा भन्न सकेका छैनन् भन्ने कुरा बारम्बार आइरहेको छ नि।
उता जानु पऱ्यो माइक।
तपाईँलाई थाहा छ नि नेपाली खेलाडीको, तपाईँले बाहिर देख्नु
पीडा पीडा के पीडा मलाई थाहा छैन, के पीडा?
होइन, व्यवस्थापन छैन, जसरी फुटबलमा राजनीति घुसेको छ होइन, धेरै कुरा छन् नेपालमा।
मलाई त्यो कुरा चाहिँ मलाई थाहा भएन। राजनीति सबै ठाउँ हुन्छ होला, तर म चाहिँ
बल्ल माइक हेर्छ।
खेलमा राजनीति स्वाभाविक हो कि होइन?
as a professional football, as a national football player म चाहिँ एउटा
यहीँ बस्छु बसेको बसेको
खेल्ने मान्छे हो। मलाई फुटबल खेल्नु मन मात्रै हुन्छ। मलाई यो राजनीतिबारे यो विषयमा मलाई नसोध्दै बेटर हुन्छ जस्तो लाग्छ। र यो चिज सम्बन्धित व्यक्तिहरूलाई तपाईँहरू कुरा गर्नुहोस्, सोध्नुहोस्, तर मलाई चाहिँ यो फुटबल सम्बन्धी राजनीति, अब हाम्रो सरकारको राजनीति बारेमा चाहिँ मलाई
माइक छोड्नु
भनेपछि नेपालमा फुटबलको स्टेडियमहरू राम्रो छैन अथवा व्यवस्थापनमा कमजोरी देखिएको इन्टरनेसनल टुर्नामेन्ट खेल्नको लागि नेपालमा अलिकति त्यो फेसिलिटी छैन पनि।
गरेको सक्दिनँ।
होइन। यो चिजहरू मलाई सोध्नु भन्दाखेरि पनि तपाईँहरू जो मान्छे चाहिँ जो सम्बन्धित व्यक्तिहरूले जसले चाहिँ गर्नुपर्ने मान्छेहरू उहाँहरूलाई मेरो सुझाव त अभियसली एज अ प्लेयर हामीलाई एउटा राम्रो फेसिलिटी होस्, एउटा इन्टरनेसनल लेभलको स्टेडियम एभ्री प्रदेशमा होस्, काठमाडौँ भ्यालीमै दुई तिनवटा स्टेडियम होस्, जो चाहिँ एउटा इन्टरनेसनल लेभलको चाहिँ एउटा वैकल्पिक केही प्रब्लम भयो भने पनि अर्को स्टेडियम एउटा राम्रो होस् भन्ने एउटा कुरा हो।
अनि तपाईँको सुझाव के छ भन्ने कुरा?
तर तपाईँ अहिलेसम्म हेर्नु, अब हामीले बोलेर मात्रै हुने कुरा पनि होइन।
ए के गर्नु दुइटा खिचेर?
मैले अघि तपाईँलाई भने सम्बन्धित व्यक्तिसँग कुरा गरेर उहाँले गर्ने चिज हो र मैले बोलेर मैले तपाईँलाई इम्प्रेस गरेर हुने चिज
त्यसो भए त अर्कोचोटि
भनेपछि खेलाडीहरूले पनि प्रतिनिधिको रूपमा संसद भवनसम्म पुग्न पाए अथवा सांसद बन्न पाए भने नेपालको खेलमा अलिकति चलान हुन्थ्यो कि अलिकति राम्रो हुन्थ्यो कि भन्ने लाग्छ कि लाग्दैन?
पनि हो। असम्भव पनि किनकि एउटा प्लेयर्सको नाताले सबै कुराहरू बुझेको हुन्छ।
त्यो असम्भव भन्ने कुरा केही छैन। भोलि तपाईँ पनि रिटायर भएर नेपालको राजनीतिमा आइदिनुहोस्, फुटबल क्षेत्रलाई सुधार गरिदिनुहोस्, त्यो त इच्छा छैन।
अब यो भनेको आफ्टर पछि फुटबल छोडिसकेको विषय हो। अहिले नै मैले सोचेको पनि छुइनँ यो भोलि गएर राजनीतिमा लाग्छु, यो गर्छु भनेर।
कतिखेर
तर त्यही हो, अब टाइमले समयले त्यो चिजहरू देखायो, डोराएर गयो भने प्रोबब्ली पछि
अब किरण, तपाईँ त आशावादी खेलाडी पनि हो, अप्टिमिस्टिक हुनुहुन्छ होइन, निराशा हुनुहुन्न, युवामा अथवा खेलाडीमा एक किसिमको मनोबल उच्च हुनुपर्छ भन्ने मनोभावना लिएर अगाडि बढ्नु भएको छ।
ए
नेपालको अन्तर्राष्ट्रिय नेपाली फुटबललाई अन्तर्राष्ट्रियकरण गर्नको लागि अब तपाईँहरू जस्ता खेलाडीहरूको कस्तो कस्तो
रिल हाल्ने होला, रिल हाल्ने होला।
हाम्रो भूमिका भनेको त मैदानमा खेल्ने हो, रिजल्टको लागि हामी लड्ने हो, देशको लागि प्रतिनिधित्व गरेर एउटा फुटबलको रिजल्ट कसरी ल्याउने हो, यो सबै कुराहरू यसको ब्याक सक्सेस हुनुको लागि चाहिँ अभियसली एउटा गभर्मेन्टको र एउटा सम्बन्धित निकायको एउटा यसलाई कसरी हामीले प्लान गरेर लाने र यो त्यो प्लानलाई कसरी फुलफिल गर्ने भनेर सपोर्टिभ रोल चाहिँ गभर्मेन्टबाट र अभियसली एउटा हाम्रो सङ्घहरूबाट एउटा सपोर्ट भयो भने चाहिँ देशको स्पोर्ट चाहिँ अगाडि बढ्छ।
के क्यामेरा भन्दा यसमा राम्रो हुन्छ। कति हाल्नु भन्दा 2500 सेटिङ गरेँ नि अटोमेटिक।
अब एउटा खेलाडीले भविष्य देख्नु भनेको लक्ष्यमा पुग्नु हो। नेपाल वर्ल्ड कपमा जान सक्छ अथवा नेपालले वर्ल्ड कप जित्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
वर्ल्ड कपमा पुग्ने कुरा त अब मैले यहाँ अब तपाईँहरूको माझमा, अब यो दर्शकहरूको माझमा मैले अहिले आएर सक्छ भनेर यो कुरा गरेर पनि भएन।
यता जाने कि म फेरि
अभियसली
पर्छ
हामी क्वालिफायर राउन्डमा पनि जान सक्छौँ।
इम्पोसिबल भन्ने केही इम्पोसिबल भन्ने कुनै पनि चिज हुँदैन, तर के भने मैले बारम्बार टाइम लाग्छ।
भर्खरै गयो,
10 वर्ष 20 वर्ष कहिले लाग्छ
नो चान्स, 10 वर्षमा त छ तपाईँको वर्ल्ड कप कहिले एभ्री 4 इयर्समा हुन्छ होइन, गाह्रो छ त्यो चिज होइन।
एक घन्टा
भनेपछि अबको 100 तपाईँको भाषा अथवा तपाईँको विचारलाई मैले सापट्टि दिएँ।
जेनेरेसन
तपाईँले भन्न खोज्नु भएको अबको 100 वर्ष पनि नेपाल फुटबलमा त्यो विश्व सामु अगाडि बढ्न सक्दैन अथवा वर्ल्ड कप जित्न सक्दैन।
केटाहरूले फोनै गर्दैन, फोन गर्छु भनेर नम्बर ल्याएर
न प्लान गर्नुपर्छ, त्यो भन्नु मिल्दैन। अहिले नै हामीले प्रिडिक्ट गर्नु मिल्दैन, एउटा प्लान गरेर लानुपर्छ।
रिल हाल्छु।
त्यो प्लानलाई मैले अघि पनि भने नि, बेसिक चिजबाट लानुपर्छ, गभर्मेन्ट सपोर्ट हुनुपर्छ होइन। फेडरेसनले एउटा प्लान बनाएर गभर्मेन्ट सपोर्ट भएन भने तपाईँले कुनै चिजमा पनि तपाईँले एचिभ गर्नु सक्नुहुन्छ जस्तो लाग्दैन। किनकि स्पोर्ट्समा हाम्रो तपाईँले बजेटदेखि लिएर होइन, इन्फ्रास्ट्रक्चर नेपालको हेर्दाखेरि त वर्स्ट नै छ। किनकि As a professional football player मैले 8 इयर्स बाहिर खेलिसकेँ होइन।
परेको थिएन
त्यहाँको इन्भेस्टमेन्टदेखि लिएर प्लानदेखि लिएर एउटा गोल बनाएर उहाँहरू हिँडिराख्नु भएको छ, तर हाम्रोमा स्टिल अझै पनि हामी जिरो लेभलमै छौँ।
पार्किङ
सो म चाहिँ के भन्छु भने हामीले एउटा प्लान, लङ प्लान हामीले गरेर अगाडि हिँडेर एउटा प्लान गरेर गभर्मेन्टले पनि सपोर्टिङ रोल गरेर अगाडि बढ्यौँ भने अब कति इयर्स लाग्छ त्यो त म अहिले प्रेडिक्ट गर्न सक्दिनँ, बट जेनेरेसन हामीले क्रिएट गरेर चाहिँ एउटा बच्चाहरूलाई ट्रेनिङ इन्टरनेसनल लेभलमा एक्सपोजर खोजेर ट्रेन गरेर र त्यो बच्चाहरूलाई हामी यति इयर्समा चाहिँ हाम्रो यो वर्ल्ड कप क्वालिफाईमा हामी डाइरेक्टै क्वालिफाई नभए पनि second round, third round, fourth round कतिसम्म जाने त्यसरी चाहिँ प्लान गऱ्यो भने चाहिँ पोसिबिलिटी हुन्छ।
गरेर फोन गरेको पछि
र अहिले नै मैले 10 वर्षमा, 20 वर्षमा, 30 वर्षमा, 30 इयर्समा हामी चाहिँ वर्ल्ड कप फुटबलमा खेल्छौँ भन्ने चाहिँ
भनेपछि तपाईँले जुन पीडा देख्नुभयो नि, नेपाल सरकारले केही गरेन अथवा खेल मन्त्रालय नाममा मात्रै सीमित भयो, अब राज्यले पनि खेल क्षेत्रमा लगानी गरेन, स्पोर्ट टुरिज्मको रूपमा नेपाललाई अनि विश्व सामु चिनाउन सकिन्थ्यो, त्यो देखिएन, राज्यमा लगनशीलता देखिएन होइन? एन्फाका कार्यकारी निर्देशकहरू पनि विवादमा परिरहनुहुन्छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
सबै ठाउँ पोलिटिक्स हुन्छ होइन, तर काम गर्नुपर्छ जस्तो लाग्छ होइन। अब काम गरेर अगाडि बढ्यो भने कसैले पनि रोक्छ जस्तो लाग्दैन होइन। अब तपाईँ कुनै पनि सेक्टरमा तपाईँ एउटा सक्सेसफुल मान्छे हुनु भने खुट्टा तान्नेहरू जहाँ पनि हुन्छ अनि तपाईँलाई लडाउनु खोज्छ, तर त्यो चिजहरूलाई अभोइड गरेर त्यो चिजलाई छोडिदिएर आफू चाहिँ एउटा प्लान गरेर बढ्यो भने I think जे पनि पोसिबिलिटी हुन्छ। सो म चाहिँ के भन्छु भने गभर्मेन्टबाट पनि एउटा not only football, स्पोर्ट्समा एउटा इन्भेस्टमेन्टहरू चाहिँ एकदमै धेरै जरुरत छ इन्भेस्टमेन्ट।
तर एउटा सक्षम खेलाडी आज देश छोडेर पलायन भइरहेको छ होइन, जापान, अस्ट्रेलिया, मिडल इस्टतिर जानुपर्ने त्यो बाध्यकारी अवस्था छ नि त। राज्यले यसरी अपहेलना गर्यो कि एउटा खेलाडीलाई, उनीहरूको एक किसिमको 1% पनि उनीहरूलाई व्यवस्था गरेन अथवा राज्यको देशको एउटा चिनाउने व्यक्ति भनेर राज्यले चिनेन।
यही कुराले त दुःख लाग्छ र त्यही भएर आफ्टर रिटायरमेन्ट लाइफमा एप्रिसिएसन गभर्मेन्टबाट केही नपाउँदाखेरि चाहिँ मलाई आज यो दुःख लाग्छ।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
माननीय प्रधानमन्त्रीज्यूलाई त्यही अब
भनी भनी थाक्नुभयो कि भनेर के हुने होइन कि?
उहाँ त्यही हो, स्पोर्ट्समा सबैभन्दा सुरुमा त हाम्रो स्पोर्ट्समा चाहिँ एउटा इन्भेस्टमेन्ट र बजेट चाहिँ अझै धेरै छुट्याइदिनुपर्छ।
मेरो किन मेरो हाल्यो
र मलाई चाहिँ के रिक्वेस्ट गर्छु भने एभ्री हाम्रो प्रदेशमा चाहिँ एउटा स्टेडियम होस्, not only फुटबलको लागि, र एक्सपोजर गरिदियोस् फुटबललाई या क्रिकेटलाई, भलिबललाई, हाम्रो राष्ट्रिय खेल कुनै पनि स्पोर्ट्समा चाहिँ लगानी धेरै होस्। र जुन जति पनि 10 years, 11 years, 15 years एउटा नेसनल प्लेयरले चाहिँ कन्ट्रीको लागि कन्ट्रिब्युट गरेको छ, उहाँहरूलाई चाहिँ आफ्टर रिटायरमेन्ट लाइफ चाहिँ के दिने भन्ने क्वेसन चाहिँ सधैँ दिमागमा त्यो खालको माइन्ड मेन्टालिटी चाहिँ लिएर उठ्नु नपरोस्। आफ्टर रिटायरमेन्ट चाहिँ गभर्मेन्टबाट एप्रिसिएसन, लाइफ टाइम एचिभमेन्ट हुन्छ नि, एउटा सस्टेन हुनुको लागि एउटा वातावरण बनाइदिए चाहिँ जति पनि अहिले पलायन भएको कति गोल्ड मेडलिस्टहरू भनेको छ होइन, उहाँहरू चाहिँ विदेश गइराख्नु भएको छ, not only gold medalist, double medalist पनि विदेश गइराख्नु भएको छ।
भएको छ टोलमा 10 मिनट भइसक्यो।
सो यो चिजहरूलाई चाहिँ रोक्नुको लागि चाहिँ उहाँहरूको एउटा जरुरत छ, एउटा विधान एउटा बनाएर चाहिँ उहाँहरूले एउटा मैले 10 वर्ष, 15 वर्ष, 20 वर्ष जति पनि कन्ट्रीको लागि कन्ट्रिब्युट गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एउटा लाइफ टाइमको लागि एउटा सस्टेन हुनुको लागि केही चिजहरू एप्रिसिएसन चाहिँ सरकारले
चौतारीमा छाने भयो दुईवटा ठाउँ आज, चौतारीमा जाने भयो दुईवटा ठाउँ आज।
सबै।
विधान बनाइदिनु चाहिँ यो चिजहरूलाई रोकेर खेलाडीले आफ्टर रिटायरमेन्ट चाहिँ मैले मेरो लाइफ, मेरो फ्यामिली कसरी हेर्ने भनेर सोच्नलाई अनि देशको लागि अझ प्रोत्साहन भएर मोटिभेट भएर चाहिँ देशको लागि अझ राम्रो।
आफ्नै पनि छैन, अडियो आएको छ कि आएको छैन थाहा छैन। तपाईँलाई त यताको राजस्व दिइहाल्छ, राजस्व दिइहाल्छ। ए हो कि
तपाईँको फर्दर प्लान चाहिँ तपाईँलाई चाहिँ यस्तो गर्न मन लाग्यो कि आफूले यस्तो भइदियो हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ के छ कि फुटबलमा तपाईँको आफ्नो पर्सनल प्लान चाहिँ?
अभियसली फर्स्टली त अब लिगमा एउटा लिग एउटा राम्रो भइदियोस्, जसले चाहिँ सरकारले पनि एउटा हेल्प गरिदियोस् होइन।
कहाँ आएन त, किन आएन?
अनि स्टेडियम हाम्रो काठमाडौँमा दुईवटा तिनवटा स्टेडियम होस्।
2015 सालमा बनेको दशरथ रङ्गशालामा नै हामीले विचार जनाउनु भएको छ।
यस, भक्तपुर, ललितपुर, काठमाडौँमा त अहिले सर वैकल्पिक छैन हामीसँग।
यो त पनि छ यो बुम निकाल्दा नि, बुम निकाल्दा
काठमाडौँ पनि एउटा राम्रो स्टेडियम होस् र हाम्रो सातै प्रदेशमा पनि एउटा इन्टरनेसनल लेभलको स्टेडियम होस् र स्पोर्ट्समा एउटा मैले अघि पनि बारम्बार भनिरहेको छु, फुटबलमा होस्, चाहे क्रिकेटमा होस्, चाहे भलिबल होस्, चाहे बास्केटबल होस्, सबै स्पोर्ट्समा चाहिँ एउटा बजेट चाहिँ छुट्याइदियोस् राम्ररी स्पोर्ट्समा चाहिँ।
के पस्यो को पसेको खतरा
त्यसरी उहाँहरूले चाहिँ एउटा स्पोर्ट्स पनि एउटा देशको लागि प्रतिनिधित्व गरेर हाम्रो देशको नाम राइज इन्टरनेसनल ल्याउनुपर्छ भनेर उहाँले बुझिदिएर चाहिँ यो चिजहरूलाई ध्यान दिनुपर्छ।
हाल्न पर्छ साइड चेन्ज गरिहाल्छ।
जस्तै क्रिकेट जसरी ग्रो गरिरहेको छ नेपालमा, फुटबल चाहिँ के कारणले ग्रो हुन सकेको छैन त्यसरी पछिल्लो समय?
यो खतराको
के कारण हो खास मुख्य चाहिँ त्यसलाई पछाडि धकेल्नलाई कि फुटबललाई चाहिँ?
भइसक्यो
अब त्यस्तो भन्नु मिल्दैन, फुटबल पनि दर्शक हाम्रोमा त कति माया गरिराख्नु देखिराख्नु।
एक्ज्याक्ट दर्शकको हिसाबमा मैले भनिनँ, लिग हुने हिसाबमा, इन्फ्राको अन्य विवादमा होइन, जसरी अहिले एनफिएल यो आयोजना भयो होइन क्रिकेटबाट, फुटबलमा चाहिँ त्यो किन कमी देखियो?
नास्ता खाने गर्नु को छ भुवन बिसी ल्यायो,
फुटबलमा पनि राजनीति नै हो होला।
भुवन बिसी
अब राजनीतिक हिसाबले नै अब उहाँहरूको एउटा काम गर्ने, मैले भने राम्रो काम गर्दा गर्दै पनि कति मान्छेहरू गर्न नदिने खालको वातावरण कल्चर छ।
एन्जेला गोविन्द ए मैले त ल्याएँ भरे कान्तिपुरसँग
तर पनि मलाई लाग्छ यो चिजहरूलाई
3 बज्यो।
हटाउँदै गएर लिङ्क गर्दै गएर जानुपर्छ जस्तो लाग्छ, अगाडि बढ्नुपर्छ। मैले रिसेन्टली सुनिरहेको छु, बी डिभिजन नगरिकन ए डिभिजन पोसिबिलिटी नै छैन र बी डिभिजन गर्ने पनि डेट पनि अनाउन्स गरिसक्नु भएको छ। I hope be division चाँडोभन्दा चाँडो हुन्छ र एनएसएलको पनि कुरा आइरहेको छ, फ्रेन्चाइज फुटबलहरू पनि चाँडोभन्दा मार्चमा डेट सुनिरहेको छु।
ब्याट्री सक्यो
I wish franchise NSL super league पनि चाँडोभन्दा चाँडो हुन्छ भन्ने मलाई लागेको छ।
Dipen गएछ क्या?
र त्यही हो, राम्रो काम गर्ने मान्छेहरूको पछाडि धेरै मान्छेहरू पछि पर्छ र त्यो चिजहरूलाई पार गर्दै जानुपर्छ जस्तो लाग्छ।
किरण चिन्ने
र फुटबल अहिले पछिल्लो समयमा लिग नहुने विवादहरू धेरै आइरहेको छ र फिफाले अलरेडी डेट पनि दिइसकेको छ।
मलाई किन चाहियो? खै मैले चिनेन, मैले त्यहाँ देखाएको छु।
र मैले भने साथीहरू पनि लिग हुनु इम्पोर्टेन्ट छ।
ए
लिग भनेको एउटा प्लेटफर्म जस्तो हो र एउटा नेपाली नेसनल फुटबल टिम कसरी स्ट्रङ बनाउने त्यो पनि एउटा नयाँ प्लेयरहरूको पनि एउटा एक्सपोजरको रूपमा लिन सकिन्छ।
मैले आज देखेको, आज देखेको मैले।
अब किरणजी, तपाईँले विवादको कुरा गर्नुभयो, विगतका केही घटनालाई निहालेर हेर्दाखेरि नेपाली खेलाडीहरूलाई जुन हिसाबले म्याच फिक्सिङको आरोप लगाइयो त्यो दृष्टान्त हामीसँग छ होइन।
भयो
पछि उनीहरू विरुद्ध मुद्दा पनि चल्यो, सफाइ पनि पाए। त्यसले गर्दा एउटा निर्दोष खेलाडीको भोलिको दिनमा अदालतले फैसला गर्दा निर्दोष साबित गरिदियो, उसको त खेल क्षेत्रमा कति ड्यामेज गरेको छ, त्यो राजनीतिकरण हुन्छ नि।
हल्ला नगरौँ न यार।
यो चिजहरू अब राजनीतिकरण अब कसरी भयो, अब मैले
के साँच्चै नेपालका खेलाडीहरूले म्याच फिक्सिङ गरेको हुन् गर्ने सम्भावना छ नेपालमा पारिश्रमिक दिने अथवा उनीहरू विरुद्ध आरोप मात्र लाग्ने
यो विषयमा त
राम्रो खेलाडी हो, करियर नै ध्वस्तै पार्ने भन्ने एक किसिमको फुटबल सर्कल हुन्छ।
होइन, निर्दोष अलरेडी उहाँहरू भइसक्नु भएको छ होइन, उहाँहरूले सफाइ पनि पाइसक्नु भएको छ। अब यो चिजमा हामीले
अनि भविष्यका कुरा गर्दैछु होइन, भोलिको दिनमा कुनै एउटा निर्दोष खेलाडीलाई म्याच फिक्सिङको आरोप लगाएर उसको करियर नै ध्वस्त पारिदिने सम्भावना उनीहरूको बन्न सक्छ।
अडियो आएको छ तर ब्याकग्राउन्ड आएको क्या मेरोमा। अडियो आउँछ, ब्याकग्राउन्ड धेरै आएको क्या। माइक सानो छ, ब्याकग्राउन्ड धेरै आउँछ क्या।
हजुर,
क्रिकेटको खेल क्षेत्र हेर्दाखेरि सक्षम खेलाडीहरूको धेरै आरोप लाग्ने गर्छ।
अब यो चिजहरू अब पर्सनली लिएर गरेको हुन पनि सक्छ, अब त्यो मलाई सक्छ, त्यो मलाई थाहा पनि भएन होइन, यो कसैले यो राजनीति लिएर गर्नुभएको छ के लिएर, तर यो चिजहरूले गर्दा चाहिँ प्लेयरहरूको करियर चाहिँ सकिन्छ, एउटा राम्रो प्लेयर देशको लागि यो रिक्वेस्ट गर्छु कि यस्तो चिजहरू चाहिँ नगर्नुपर्छ।
सुभाष नेवार गएछ होइन? आएको छ त्यो त्यसको छोरो सुवाङ नेवार,
तपाईँले राम्रो काम गर्नुहुन्छ, देशको लागि यति योगदान दिइसकेपछि प्लेयरको लाइफ चाहिँ नसकाइदिनुहोस् भन्ने
सुभाषको छोरो। यहाँ अगाडि चाहिँ त्यही त
भविष्यमा आउने नयाँ प्लेयरहरूको लागि तपाईँको मेसेज के छ? नेपालका कुना कन्चामा त्यस्ता जागरुक खेलाडी होलान् जो बहुमत पाएका छन्, जो अगाडि बढ्न सकेका छैनन्, ती खेलाडीहरूको लागि किरण छेत्री पर्सनली के गर्न चाहनुहुन्छ?
त्यसको बाइक खाने
कर्णालीदेखि मधेसदेखि लिएर पूर्व पश्चिम सबै ठाउँ गएर तपाईँले एक किसिमको एउटा जागरण ल्याइदिनुहोस्, नयाँ खेलाडीहरूको जन्माइदिनुहोस्, नयाँ खेलाडीहरूको अगाडि बढाइदिनुहोस्, उनीहरूलाई बाटो देखाइदिनुहोस्।
अपर्च्युनिटीहरू अहिले त मैले मेरो करियरको स्टार्ट गर्दा अहिलेको जेनेरेसनमा भास्ट डिफ्रेन्सेस छ। अहिले अपर्च्युनिटी नै अपर्च्युनिटी छ, किनकि तपाईँको जिल्ला जिल्लामा तपाईँहरूको कोचहरू पनि बनिसक्नु भएको छ। इजी टु अब हाम्रो काठमाडौँमा आउनुको लागि उहाँहरूको इजी एक्सेसहरू छ।
नास्ता सकियो अरे।
त्यही भएर जति ट्यालेन्ट फुटबल प्लेयरहरू चाहनुहुन्छ कि देशको लागि नेसनल टिममा भोलि गएर म खेल्छु, अन्तिम विष्ट, अनन्त तामाङ जस्तो हुन्छु म भन्ने जति पनि बच्चाहरू हुनुहुन्छ उहाँहरू खेल्नुहोस्। तपाईँहरूको जिल्ला जिल्लामा कोचहरू हुन्छ। मैले पनि स्टार्ट गर्दाखेरि गाह्रो थियो काठमाडौँसम्म आएको, लागि। सो अहिलेको लागि चाहिँ तपाईँहरू मिहिनेत गर्नुहोस्, जिल्ला जिल्लामा तपाईँहरूको कोच हुनुहुन्छ, तपाईँहरूको ट्यालेन्ट हुन्छ, होइन? मैले अपर्च्युनिटी पाएँ भने मलाई पनि नेक्स्ट हाम्रो coach, I always there for them help गर्नको लागि। त्यही हो, तपाईँहरू आफ्नो गोललाई पाउनको लागि जति सधैँभरि फोकस रहनुहोस्, डिसिप्लिन इम्पोर्टेन्ट छ। र तपाईँ पनि अहिले हामी जस्तै अब अन्जन भयो, कन्ठीले पनि कोच चलाउनुहुन्छ, जति अहिले युथ जिल्ला जिल्लामा कोचहरू हुन्छ, तपाईँहरू उहाँहरूको अगाडि तपाईँले भने जस्तै अभियसली एडिसन क्लब, क्लब, सुनिता क्लबको अपर्च्युनिटी पाउनुहुन्छ र इजी छ अहिले, पहिलाको भन्दा सहज छ।
नमस्ते खान्छु जस्तो लाग्छ।
ठिक छ किरणजी, यहाँलाई भविष्यको धेरै धेरै शुभकामना। फुटबलको तर्फमा मनन गर्नुहोस्, नेपाली खेल क्षेत्रलाई तपाईँले साँच्चै नै एउटा विश्व सामु चिनाउने कोसिस गर्नुहोस्, खेल क्षेत्रको एउटा ब्रान्डको रूपमा स्थापित होस्, हामी यही आशा गर्छौँ। भविष्यको लागि फेरि पनि धेरै धेरै शुभकामना। Thank you so much.